आज चाहिँ फेरि म कौसीखेतीमा आएको छु है। अनि मेरो चाहिँ अस्तिको दिन बाँदर आएर हेर्नु न, फेरि बाँदर पल्केर खत्तम। तल फुलहरू पनि त्यस्तै खाइदिएछ। अनि यी बाँदरले यतिकै छोडिदिएको, आएर खाओस् आएर खाओस् भनेर त्यतिकै छोडिदिने, यसलाई झिकेर नफाल्ने क्या। बाँदरले खत्तम पारेछ खत्तम। तल फुल मेरो ब्रह्मकमल फुलिरहेको थियो है, कोपिलाहरू कति धेरै थियो त्यो सानो खालको पिङमा, सब खत्तम पारेछ। अनि यहाँनिर हेर्नु न, यो जुकुनी पनि यतिको गरेको छ, अलिकति काटेर फालेर खान त मिल्छ होला है। मलाई डर लाग्छ क्या बाँदरहरूमा रेबिजहरू हुन्छ भन्छ। अलिकति कोतारेछ हेर्नु न। तल त नि त्यो मेरो त ब्रह्मकमल फुलहरू अब खानु त के खान्छ, सबै चुट्याएर तल भुइँतिर पनि फालेको है। अनि मेरो अगाडिकोमा इपिडेन्ड्रम अर्किडहरू अगाडिको बरन्डामा त्यो पनि सबै चुट्याएको पो रहेछ त। त्यसलाई त थाहा पाए भेटे त नि मार्नै पर्ने हो क्या, खासी हो, मार्नै पर्ने। यति बिगार गर्छ, यति अस्ति नै उता भएको मटर कोसाहरू सबै खाइदिएको होइन, नखाएको जति उखालो फालो के गर्ने, हत्तु पाऱ्यो। बाँदरदेखि अब जोगाउन साह्रो पऱ्यो, पल्क्यो क्या। यसलाई चाहिँ यति गरेको छ, खोइ के गर्नु, डेन्जर हुन्छ है बाँदरहरू, रेबिज हुन्छ के हुन्छ भन्छ। जुकुनीहरू चाहिँ यसरी हुँदैछ, तर जोगाउनै साह्रो पऱ्यो। ल अनि म चाहिँ अब फर्स्टमा चाहिँ यहाँनिर 3G cutting गर्छु काँक्राको। यो चाहिँ काँक्रा छ, हुन चाहिँ अस्ति नै दुईवटा काँक्रा चाहिँ मेरो मारिदियो होइन। केले माऱ्यो भने नि त्यो हाम्रो असिना आएको थियो नि, अनि सबै कुटेर थालथिङ पारिदिएको थियो, तर मऱ्यो क्या, मर्नु चाहिँ मऱ्यो। अनि यी यसरी यहाँ भाले फुलहरू आइरहेछ। यो भाले फुलहरू पनि टिपेर फाल्नु हुँदैन है, भाले फुल बेगर चाहिँ फल लाग्दैन। तल भाले फुलहरू आइरहेछ नि त यतातिर। यो काँक्रा चाहिँ यस्तो हो, हामीले करिब एक डेढ हातको एक डेढ फुटको भएपछि चाहिँ यसलाई चाहिँ गर्ने हो है। मेरो चाहिँ हेर्नु न सानैमा फल पनि आउँदैछ। यो मैले गरेकै छैन अहिलेसम्म, अस्ति गर्नुपर्ने हो नभ्याएको। बोट त सानै छ तर भ्याइएन क्या। ए फुल मेलामा दुई दुईचोटि कुद्यो कता, अनि उता मलामी उता मरौमा भ्याइएन। अनि फल पनि यसरी लाग्न थालेछ। यो टुप्पो चाहिँ काटिदिने हो, किनकि यो अब यसलाई चाहिँ 1G cutting भन्छ। यो त पहिलो पुस्ता मात्रै हो, यसको फेरि निक्लेको छैन दोस्रो पुस्ताहरू। पोहोर पोहोर त निक्लिन्थ्यो, दोस्रो पुस्ताहरू निक्लेको छैन कि, यो फर्स्ट जेनेरेसन नै हो है यो चाहिँ। अनि त्यसलाई चाहिँ 1G भन्छ। यो सानो टिक्क काट्यो भने अब यसले हाँगा आउँछ, त्यो चाहिँ सेकेन्ड हो। मान्छेहरूले चाहिँ अब खेतहरूतिर चाहिँ गर्दा चाहिँ सेकेन्ड जेनेरेसन पनि काट्छन्, फेरि थर्ड पनि काट्छन् है मान्छेहरूले, धेरै झङ्ग्याउनुको लागि। यो हाम्रो कौसीखेतीमा त खासै फल्दैन। मैले यो फर्स्ट नै काटेपछि पोहोर त मैले सेकेन्ड पनि काटेको थिएँ, 5-6वटा चाहिँ लामो लामो सग्लो सग्लो फल्यो है पोहोर। त्यस पछाडि त उयो टुइक टुइक घुम्यो दुई तिनवटा, अनि मैले चाहिँ बेलामा असारमै उखालेर फालिदिएको हो नि त। त्यस्तो हुन्छ। यो टुइक टुइक काटिदिन्छु कि टुप्पो टुप्पो। सेकेन्ड जेनेरेसन नै आएको छैन क्या। भाले फुलहरू चाहिँ टन्नै आउँछ। यो अब यस्तो हो है, 3G यो कटिङ भन्छ होइन, 1G हो यो फर्स्ट कटिङ चाहिँ। गरिसकेपछि चाहिँ पोथी फुल धेरै आउने हुन्छ क्या, फल अलिक धेरै लाग्छ होइन, नभए भाले फुल मात्रै धेरै आउँछ नि त। अब यसलाई म काटिहाल्छु। अनि करेला पनि काट्नु छ, दुईवटा करेला तिनवटा करेला त नकाटी पनि आफै त्यो उसले कटिङ गरिदिइसकेको क्या असिनाले। तिनीहरूको बोट चाहिँ मरेन करेलाको चाहिँ, काँक्राको चाहिँ दुईवटा बोट मऱ्यो नि। ल मैले चाहिँ यहाँ चाहिँ सानो टुइक्क काटेर फालेँ क्या, अलि लामो लामो काट्नुपर्ने हो। अब मेरो यहाँ सानो फुल फल आउँदैछ क्या, फुलै आउँदैछ, सो त्यही भएकोले सानो मात्रै काटेँ। अब यो काटेपछि चाहिँ अब धेरै जसो चाहिँ हाम्रो चाहिँ अब पोथी फुल आउँछ। यो फर्स्ट जेनेरेसन नै हो है। अब यताको यहाँ पनि यो करिब 5-6 पत्ता भएपछि चाहिँ काट्ने हो है, आफूले चाहिँ नभ्याएर हो खासमा। ल फेरि यसो के त्यो असिनाले हान्दा नि के चुट्टेन भने, अनि यसरी नै यो सबै यो भाटाले घेरेको थियो नि त, अनि ब्रान्च पनि नआएको कि अहिलेसम्म। सानसानो बरु फलफुल चाहिँ लाग्न थालिसकेको छ, फुल चाहिँ आउनु थालिसकेको छ भाले फुलहरू। भाले फुल आएर यहाँभित्र चाहिँ लागि पनि रहेछ, सानो काँक्रा लागि पनि रहेछ। ठिकै छ, हेरौँ। यही हो यसो काट्ने। अब फेरि आयो भने दोस्रो पुस्ता पनि काट्नुहुन्छ, म चाहिँ काट्दिनँ।
दोस्रो पुस्ता चाहिँ किन काट्ने त होइन, यो कौसीखेतीमा धेरै फल्दैन, पोथी फुल धेरै आउँछ भनेर काटेको। अब यो करेलाको पनि म कटिङ हान्छु क्या। यो चाहिँ निकै लामो 2 फुटभन्दा माथि भइसकेको छ। अरू चाहिँ मसिनो छ, त्यो असिनाले हानेर कि यसलाई पनि चुट्याइदिने हो, 1G cutting भनेको। यसको पनि दोस्रो पुस्ता चाहिँ आएको छ। ए यहाँ एउटा आइरहेको रहेछ दोस्रो पुस्ता चाहिँ, भनौँ न 2G को लागि चाहिँ यो चाहिँ 1G च्याट्ट यसलाई गरिहाल्ने। मैले चाहिँ यसरी चुट्याएँ। यहाँनिर भाले फुल पनि निक्लिन आँटिरहेछ। अब यसरी यो चुट्याइसकेपछि चाहिँ कटिङ भनौँ न, कटिङ गरे पनि भयो, चुट्याए पनि भयो। गरिसकेपछि चाहिँ पोथी फुलहरू धेरै आउँछ होइन। अनि अब यसको पनि सिधा गइरहेछ है, छैन ब्रान्च छैन। त्यो ब्रान्च आएर अलिअलि ब्रान्चहरूलाई पनि चुट्यायो भने चाहिँ त्यसलाई चाहिँ 2G cutting भन्छ। अरू चाहिँ मेरो चाहिँ उता चाहिँ आफै त्यो असिनाले नै गरिदिइसकेको छ है। हेर्नु है, यो नभए यत्रै अग्लो हुन्थ्यो 2 फुट जत्रो। मेरो पनि अब त्यो अहिलेकै मैले कटिङ गरेको जत्रै अग्लो हुन्थ्यो कि यहाँ, तर धन्न मरेन कि असिनाले हान्थ्यो है यिनीहरू। यसको ब्रान्चहरू आउँदैछ मुनिबाट, ठ्याक ठ्याक असिनाले हानिदिएको हो नि त यहाँनिर, तर धन्न मरेन। काँक्रा चाहिँ मऱ्यो दुइटा। मेरो अस्तिको लसुन चाहिँ यति भएको है, 5 मुठा बनाएँ। अनि ऊ त्यहाँनिर बोलमा अरू मसिनो मसिनो है। यो लसुन चाहिँ यस्तो हुन्छ है, अब यसलाई तल लगेर थन्काउने। लसुनलाई चाहिँ हामीले अब जस्तै उखाल्यो झिक्यो होइन, टन्टलापुर घाममा राखेर सुकाउने होइन है। यसलाई चाहिँ मैले यहीँ स्टोरमै राखेको थिएँ है। अनि मैले उखालेपछि त एक त घाम पनि लागेन, 3-4 दिन पानी नै पऱ्यो, अनि शीतलमै राखेर फिजाएर सुकाएँ है। अनि अहिले यो बिहान चाहिँ एकछिन झिकिदिएको। अब यसलाई चाहिँ म तल लगेर थन्काउँछु, नभए यहीँ माथि स्टोरमै थियो क्या। घाममा टन्टलापुर घाममा राखेर सुकायो भने चाहिँ यिनीहरू अलिकति बिग्रिन्छ पनि क्या, बिग्रिने ऊ पनि हुन्छ। अब यसलाई तल लग्ने। यसरी 5 मुठा मात्रै भयो, पोहोर त निकै भएको थियो, 7-8 मुठा र यति नै भएको थियो। तर अब ऊ त्यो एउटामा छ होइन, यो एउटाको नि आज उखालिहाल्ने हो। यो एउटा चाहिँ अस्ति मैले 5-7 खानु चाहिन्छ भनेर त्यतिकै छोडेको थिएँ नि त। घाम चाहिँ टन्न लागिरहेछ। यो एउटा छ, यसमा चाहिँ राम्रै छ कि क्या हो, यिनीहरू पछौटे रोपेको हो क्या। यसको पात पनि म तल लगेर खाने हो, अस्ति काटेर लगेको नि खाइसक्यो होइन। ओहो एउटा त दामी ठुलो रहेछ नि,
यसमा अनि के रोप्ने खाली हुन्छ नि त, रोप्नुपर्छ। खनखान पारेर राख्छु अनि ओहो चुट्यो।
निक्लिन्छ। यसरी लसुन चाहिँ हामीले यस्तै कन्टेनरमा रोपेर भए पनि खान्छौँ नि, सालभरि नै हुन्छ, हुने रहेछ अर्ग्यानिक।
खासै यो लसुनहरू धुनु पनि हुँदैन भन्छ होइन, यतिकै सुकाउने अनि झारझुर पारेर माटोहरू झारझुर पार्ने, सरसफाइ गर्ने। यहाँ त ढिलो रोपेकोहरू हो, कार्तिक अन्तिमतिर एक मुठा।
यहाँ त केही सुकाउनै हुँदैन अब त, बाँदर पल्केको छ कि सबै खतम पारिदिन्छ। तल लग्छु अहिले एकछिन चाहिँ यहाँ सुकोस्। यसमा एक दुईवटा त ठुल्ठुलै भएको रहेछ। अनि हाम्रो छ्यापी चाहिँ यहाँ हेर्नु न, बोटै हराइसक्यो। छ्यापी पनि उखाल्ने बोलमा छ। अब यसलाई त खन्नै पर्छ, बोट सोट सबै हराइसक्यो यसको त। अझ दह्रो पो रहेछ त हौ, यस्तो पानी परेर परेर पनि हेर्नु न, माटो चाहिँ नरम छ, पानी परेर। ए यो यसपालि छ्यापी त्यति राम्रो भएन कि। ऊ त्यो एउटामा चाहिँ अलिकति साइड साइडमा 5-6वटा चाहिँ राम्रै छ, त्यहाँ चाहिँ हरियो छ फेरि पात, त्यो पनि उखाल्ने। अस्ति पात काटेर लगेको थिएँ नि त। ए झारले यस्तो पुरिसकेको छ कि, निकाल्छु, खन्नुपर्छ, खन्नुपर्ने रहेछ। ओहो चुट्यो। ए छ्यापी हेर्नु न, झारले पुरेर नि आयो, झारले पुरेर अब पनि भइरहेछ त यतिको होइन। यस्तै हो यो छ्यापी, प्याज जस्तो ठुलो हुँदैन, तर अलिकति यसपालि सप्रेन। ए तिखर हुन्छ क्या यो, दालहरू झान्नु होइन, मस्यामहरू झान्नु यताउता मिठो हुन्छ यो। यहाँ हेर्नु न बोटै त यति धेरै त थियो, बोटै हराइसकेको के, तर रोपेपछि भइहाल्छ नि, नहेरे पनि यस्तै मसिनो भने पानी परेर परेर के गर्ने। यसलाई नि यही छेउमा ल्याएर यसरी एकछिन मुनि लान्छु, मुनि बिचको बरन्डामा। यहाँ त फेरि बाँदर पल्केको छ कि खत्तम। हाम्रो छ्यापी चाहिँ यहाँ पनि यसो वरिपरि एक दुईवटा लगाइदिएको थिएँ, यहाँ पनि बोट चाहिँ हराएर यस्तो भइरहेछ है। साल्भिया फुल हेर्नु न, यसो पूजा गर्दा चढाउने भनेर कस्तो दामी देखेछ, दामी देखिरहेछ। पर दिदीकोबाट बोटै ल्याएको, यहाँ पनि बोट हराइसकेछ, अब झिक्नुपर्छ। यहाँ चाहिँ यो रातो खालको ड्रागन रोपेको कि, अनि के ठाउँ खाली राख्नु जस्तो लाग्छ र लगाइदिएको नि वरिपरि। माटो पानी परेर परेर नरम छ कि, झार हेर्नु न झार। ए ल छेपी चाहिँ अब मसिनो भए पनि अब यता पनि छ है। यहाँ चाहिँ एकदम हरियो पात राम्रो छ, अस्ति पनि काटेको। यहाँ 5-6 वटा छ, धेरै छैन। यहाँ अस्ति पनि पातहरू काटेको यसको है, अहिले पनि काट्ने हो, पहिला झिक्छु पातैसँग। अनि यो चाहिँ पात राखेर खान नि मिल्ने रहेछ भोलिको दिन।
कस्तो मुनि गाडिएछ कि क्या हो यो त। ल खोर्सानी नै उक्लिएछ। यी हेर्नु न, ए खोर्सानीसँग रहेछ नि त यो मिसिएको। यी माटो यहीँ झारौँ न, यसको चाहिँ पात काटेर लानुपर्छ अहिले। सप्रेको रहेछ नि। अनि जान आउनु साह्रो क्या।
छेपी चाहिँ यो हरियो हरियो चाहिँ सबै काटेर पखालेर तल लग्छु। त्यो यो फर्सीमा थियो कि, अब फर्सी पनि त झाँगिन्छ होइन, एक दुई दिन राख्दा त हुन्थ्यो, तर कोही बात नै, फर्सी झ्याङ्गिन्छ, फर्सीले थिच्छ। अब सिजन अनुसारको गर्नु पऱ्यो नि त। यसको पातहरू चाहिँ लगेर खाने 2-4 दिन भए पनि हुन्छ। यसरी सबै पातहरू काटेर पखालेर ल्याएर राख्छु है। ठुल्ठुलो रहेछ क्या प्याज जत्रो जत्रो, अनि पो दह्रो भएको रहेछ त, फेरि मुनि गहिरो गएको रहेछ नि त। हैट, छ्याप्पी उखाल्दा पो गलियो त। ल सबै अब पखालेर ल्याएर राख्छु। खास चाहिँ अब यो छ्यापी पनि यसरी नै बाँधेर लसुन जस्तै मुठा बनाएर राख्ने हो कि। अब मेरो त्यो अरू छ्यापीहरू त अब बोटै हराइसकेको थियो होइन, अनि अब यो चाहिँ हरियै छ, खानु पर्यो। अनि यिनीहरूलाई चाहिँ अब हामीले प्लास्टिकको झोलाहरूतिर चाहिँ हालेर राख्नु हुँदैन है, अलिक सुकाउने। अनि त्यो हावा छिर्ने झोला हुन्छ नि अर्को, के झोला भन्छ त्यसलाई, पटपटे झोला हो, त्यस्तोतिर राख्ने हो है। फेरि प्लास्टिकमा राख्यो भने त गुम्सेर प्लाटप्लुट हुन्छ। अलिक पछि यिनीहरूलाई अहिले शीतलतिरै राखेर सुकाउनुपर्छ। यसरी हामी चाहिँ केही पनि फाल्दैनौँ है, अर्ग्यानिकहरू हुन्, केही फाल्दैनौँ। लगेर खाने, दालतिर झानेर, अचारमा हालेर। अब चाहिँ यहाँनिर यो झार जस्तो के हो भने यो हाम्रो दुङदुङे हो, फुल्न स्टार्ट गरिसक्यो। यो चाहिँ केही न केही यो सानसानो त्यो माछाको पानीको झारको टाउको हुन्छ नि, काम नलाग्ने हो, त्यस्तोतिर त्यतिकै लगाइदिएको त भइ पो हाल्छ। यो एकताल लगाएपछि फेरि जिन्दगीभरि हतपति मर्दैन है। यिनीहरू काट्छु क्या, यो यसरी फुलेपछि चाहिँ यसको फुल त राम्रो देख्छ, कालो कालो सिड्स पनि बस्छ, त्यो छर्यो भने भइहाल्छ।
मसँग टन्नै छ, उता पनि छ, काटिहाल्ने के यसलाई, फुल फुले चाहिँ काम लाग्दैन। यो दुङदुङे चाहिँ हेर्नु न है, खाँदाखेरि यस्तो मिठो हुन्छ, आलुमा मिसाएर खाए पनि भयो होइन, अचार बनाएर खाए पनि भयो, चाउमिनतिर लगाएर खाए पनि भयो, जेमा हालेर खाए पनि भयो। लसुनको बास्ना आउँछ, मग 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 लसुनको बास्ना आउँछ। यसलाई के लाउनुपर्छ अहिले एकछिनमा, यो जति काट्यो उति हलहल्ती आउने हो क्या, टन्नै छ, उतातिर पनि छ है। आज चाहिँ यी यस्तै हुँदैछ हाम्रो सब्जीहरूको हार्भेस्टिङ। ल आजको हार्भेस्टिङ चाहिँ यस्तै हो। यो दुङदुङेको पात है, साग भनौँ न, अनि एउटा चाहिँ छेपीको, यो छेपी त्यो दुङदुङे। अब चाहिँ यो काट्नु पर्यो है, अलिकति बाँदरले गरेको छ, खोइ खान मिल्छ मिल्दैन। यो चाहिँ हेर्नु न, यी यति गरिदिएको छ, तर म चाहिँ अब खाँदिनँ, डर लाग्यो क्या, डर लाग्छ है, के डराउँदै खानु काटेर फालेर। यसलाई चाहिँ अब म एकछिन यहाँ फोटोको लागि भिडियोको लागि मात्रै राख्छु, अरू मलमा हाल्छु, मल बनाउँछु। बिग्रेको छ भने फालौँला, राम्रै छ, दह्रो छ। पो खतम पारिदिने पऱ्यो त, पल्केर 2 हप्ता जति भयो है बाँदर आएको। उतापट्टि पनि हुँदैछ, दुईवटा ल्याएको। यो जुकुनीमा चाहिँ खास धेरै औषधि हाल्नुपर्छ भनेर म रोप्दिनँ थिएँ, अहिले 2 साल भयो रोपेको, हुने रहेछ यतिको। यो अगाडि दुई चारवटा खाएपछि नफले भइगयो नि होइन। यो रायोको बिरुवा पनि बुढो छिप्पिसक्यो, अब एक दिन झिकेर सबै खाइदिने, कहिले झिक्ने हो। यो चाहिँ पछौटे रोपेर होला कि, बन्दाहरू भर्खर हुँदैछ, तर त्यही हो, यो बाँदरलाई नै राखिदिएको मैले यो चाहिँ। अहिले एक दुई दिन मेरो त्यहाँनिर मसिनो भएर चाहिँ कि अकबरेको बिरुवा त्यो भएपछि साह्रो आएर खाओस् भनेको, खोइ त आज त आएर त यी यता बिगारेर गएछ, अरू के के चुटाइदिएछ क्या, चुटाउनु पनि रहेछ हौ अचम्म। अनि यहाँ अर्को एउटा यो सानो पनि रहेछ कि, यो टिप्नु पऱ्यो भने कुहिन्छ होला। विदेशीहरूले यस्तो सानसानोमा टिपेको देख्छु म विदेशतिर। कुहियो भने फाल्ने हो, कुहिएको रहेछ, कुहिएको रहेछ, यो चाहिँ राम्रो रहेछ। ल यति चाहिँ राख्ने, यति चाहिँ मलमा। ल हाम्रो चाहिँ कौसी खेतीको हार्भेस्टिङ चाहिँ आज चाहिँ यो जुकुनी चाहिँ त्यतिकै राखेको, मल बनाउँछु। यो दुङदुङे उतो छेपी अर्ग्यानिक भनेर केही नफल्ने के। अनि बाँदरले चाहिँ अब पल्केर मेरो खत्तम पार्ने पर्यो। यसरी नै हामी चाहिँ गरिरहेछौँ है, यहाँ भइरहेछ हुन्छ। अब एक दुई दिन पछाडि चाहिँ सिबी फुल्न थालिरहेछ, कति खाने खाने यो बन्दाहरू पनि बिस्तारै हुन्छ। अब चाहिँ घाम पनि चर्क्यो है। अनि यो लसुनहरू पनि अब तल लगेर थन्काउने हो। यो छ्यापीहरू पनि यता राख्दिनँ अहिले, त्यो तलको उसमा बरन्डामा लगेर राख्छु। त्यहाँ पनि मान्छे नहुँदा त आउने रहेछ नि बाँदर। यही हो, यस्तै छ हाम्रो कौसी छ्यापीहरू चाहिँ। ल यही हो मेरो भिडियो कौसी खेतीको। हजुरहरूलाई के कस्तो लाग्यो है कमेन्टमा लेखिदिनुहोस्, अनि लाइक पनि गरिदिनुहोस्, मन परेमा सेयर पनि गरिदिनुहोस्, कोही नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोस्। अनि यतिन्जेलसम्म मेरो भिडियो हेरिदिनु भएकोमा हजुरहरूलाई thank you, thank you so much, bye bye, tata.